अब त मेरो छोरो पनि दैत्य विद्यामा कुशल भएर आउँछ होला।
प्रहलादजीले आएर आचमन गर्नुभयो। गुरुकुलमा आएपछि जलस्पर्श भन्छ, हेर्नु, जलको स्पर्श गरेर पवित्र भएर अनि विद्याध्ययनमा प्रवेश गर्नु। प्रहलादजीले पनि जलस्पर्श गर्नुभयो। यता महाराज आनन्दले बस्नु भएको छ। प्रहलादजीलाई उपदेश गर्न थाल्नुभयो गुरुले, हे बाबु, तिमीले यो कुरो कहाँबाट सिक्छौ? हेर, विष्णु भनेका हाम्रा शत्रु हुन्, शत्रुको प्रशंसा गर्नु ठिक होइन। विष्णु भनेका हाम्रा मित्र होइनन्। त्यो भएर हाम्रा परम शत्रुहरूमध्येका एक शत्रु विष्णु हुन्। देवतालाई हामीले शत्रु मान्नुपर्छ। सबै देवता हाम्रा शत्रु हुन्। सबै प्रकारको असुर नीति पढाएर प्रहलादलाई समस्त विद्या सिकाएर फेरि छुट्टीको दिनमा प्रहलादजीलाई राजसेवकहरू लिन आए। राजसेवकहरू प्रहलादजीलाई लिन आए। प्रहलादजीलाई बोकेर लगे। राजसेवकहरूले जुरुक्क उठाएर लिएर गए।
अब त छोरो पनि ठुलो होला। अब त धेरै
राजकुमार हुनुहुन्छ। आज फेरि पिता प्रसन्न हुनुभयो। उहाँले काखमा उठाउनुभयो, उठाएर माया गर्दै भन्नुभयो, हे बाबु हेर, हे आमा हो हेर, आज गुरुकुलबाट पढेर आएको छ हाम्रो छोरो, कति राम्रो छ हेर त, हिस्सा परेको हाँस्छ, कति मिठो हाँसो छ। बाबु भन न, तिमीले पढे मध्ये के राम्रो पढ्यो गुरुकुलमा, गुरुजीले के पढाउनु भयो भन न। प्रहलादजीले विचार गर्नुभयो, अब अस्ति मैले छुट्टीमा आउँदा वनमा गएर भजन गर्नु भनेको पिताजीलाई पचेन छ, अब घरमै गर्ने उपाय बताउनु पर्यो भनेर पिताजीलाई प्रहलादजीले भन्न थाल्नुभयो, हे पिताजी, मैले पढे मध्ये सबैभन्दा राम्रो के हो भने भगवान श्री हरिको कथा सुन्नु, अर्चना गर्नु, वन्दना गर्नु, भगवान श्री हरिमा द्वेष नराख्नु, मित्र सम्झिनु, भगवान श्री हरिमा नै आत्मसमर्पण गर्नु। यो यति सुन्ने बित्तिकै अत्यन्त रिसायो हिरण्यकश्यप।
यस्तो यस्तो विद्या कहाँबाट सिक्नुभएछ? यस्तो तत्त्व कहाँबाट? यसलाई दण्ड दिनुपर्छ जस्तो छ। दुष्ट! अब फेरि पनि तैँले यस्तै विद्या सिकिस् भने तँलाई मृत्युदण्ड दिनुपर्छ कि क्या?
आफ्ना सेवकहरूलाई हिरण्यकश्यपुले बोलाएर गुप्त भने, प्रहलादलाई बेग्लै आमाहरूसँग राखिदिए। प्रहलादलाई आमाहरूसित राखिदिएर हिरण्यकश्यपुले आफ्ना सेवकहरूलाई भने, जाऊ, यसलाई हात्तीलाई कुल्चाउनु, सर्पले टोकाउनु, पर्वतबाट खसाउनु, समुद्रमा डुबाउनु, न्याक्नु, पिट्नु, भालाले रोप्नु, जे गरेर भए पनि यसलाई मार्नु।
ए सेवक, जाऊ, यसलाई के गर्दा हुन्छ?
वृक्ष हो, लिएर जाऊ। अगाडि हाम्रो प्रहरी दाजुले त्यो बाटो अलिकति खाली गराइदिनु पर्यो।
के गर्दा हुन्छ? यस्तो आफ्नै कुलको शत्रु छ भने नाश गर्नु नै उचित होला।
यसलाई मारेर हिरण्यकश्यपुका सेवकहरूले प्रहलादजीलाई मार्नको लागि जब केही गर्दा मरेन, त्यस पछाडि राजपुरुषहरूले फेरि लिएर आए।
अब त
फेरि प्रहलादलाई लिएर आए।
अब त मर्यो होला।
उता प्रहलाद जीवितै छ। प्रहलादलाई लिएर आए।
ए सेवक, तिमीहरूले त्यसलाई
अगाडि हारेर उनीहरू अगाडि अगाडि आए। प्रहलादजी हेर क्या मजाले ठमक ठमक हिँड्दै आइरहनु भएको छ। मार्नै सकेन यिनीहरूले। महाराज, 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 हात जोडे, महाराज हामीले त्यसलाई मार्न सकेनौँ, केही गर्दा मरेन महाराज, केही गर्दा मरेन। आज हिरण्यकश्यपुले त्यसलाई तिमीले पनि काम गर्न सकेनौ, तिमीले त्यसलाई पनि मार्न सकेनौ, तिमीहरू बिना कामे केही न कामका, तिमीहरू केही न कामका।
तिमीहरूले त्यति काम पनि गर्न सकेनौ। तिमीहरूलाई मैले खै खै राखेको केही काम भएन। तिमीहरूलाई नि मैले मार्नुपर्छ जस्तो छ।
मेरै हातबाट यसलाई दण्ड दिनुपर्ला जस्तो छ। कहाँ गयो त्यो प्रहलाद?
दण्ड बैठक गर। तिमीहरूमा बलको कमी भयो, व्यायाम गर्दैनौ।
यिनीहरूलाई 100 पटक उठबस गराउनुपर्छ। उठबस, कान पक्रेर।
यतिकैमा यतापट्टि प्रहलादजी आएर आमाहरूको काखमा बसिसक्नु भएको छ। जाऊ आफ्नो आफ्नो ठाउँमा बस। यो डन्डा पक्रे, डन्डा उठाऊ, डन्डा उठाऊ, आफ्नो आफ्नो ठाउँमा जाऊ, द्वारमा बस। अब प्रहलादलाई देखेर आश्चर्य भएर हेर्दैछ, अब के गर्ने होला सोच्नु पर्यो हिरण्यकश्यपु, कसरी मार्ने होला, के गर्ने होला। यसै समयमा गुरु चण्डामर्क जानुभयो। चण्डामर्कसँग मन्त्रणा गर्यो हिरण्यकश्यपुले, हे गुरुदेव हजुरको जय होस्। गुरुदेव यो बताइबक्सोस्, यो केही गर्दा मर्दैन, यसलाई कसरी मार्ने, के गर्ने? यसले त हाम्रो दैत्य रूपी चन्दन वनमा विष्णु रूपी यो प्रज्वार ल्याइरहेको छ, सर्प फैलाइरहेको छ, यसलाई नमारी भएन गुरुदेव, हजुरले कोही उपाय बताउनुहोस्।
के गर्नु होला?
गुरुले भन्नुभयो, हे महाराज, अब केही दिनमा मेरा पिता शुक्राचार्य आउनुहुनेछ, उहाँले अवश्य यसको उपाय गर्नुहुनेछ। तबसम्मको लागि म यो बालकलाई गुरुकुलमा लगेर राख्नेछु, पठाइदिनुहोस्। गुरुकुलमा प्रहलादलाई फेरि हिरण्यकश्यपुले पठाए।
ठिक छ, ठिक छ।
प्रहलादजीलाई गुरुले लिएर आए। अब गुरुले बन्दी जस्तो बनाएर प्रहलादजीलाई रटाउन पढाउन थाले। एक दिनको कुरा हो, पढाउँदै गर्दा गुरुजीलाई बजार जानु पर्यो। हेर्नु, यहाँ शुक्रबारे हटिया लागेर रहेछ हाट, त्यो हटियातिर जानु पर्यो। गुरु हटिया जानुभयो, गुरुजी हटियातिर जानुभयो। गुरुजीको धोती खोस्केर पेन्ट देखिन आँटिसक्यो। गुरुजी हटियामा गएर मिलाएर आउनुहुन्छ। गुरुजी हटियातिर जानुभयो। यसै समयमा प्रहलादजीको अगाडि पछाडि रहेका उहाँका मित्रहरूले प्रहलादजी आफू जस्तै साना बालकलाई सोध्नुभयो, हे प्रहलाद।
हजुर।
प्रहलादजीलाई अरू साथीहरूले सोध्नुभयो, हे मित्र भन त तिमीले यो ज्ञान कहाँबाट पायो? हाम्रा गुरुले त ए सेवक, ए दैत्य सेवक, तलतिर तलतिर उभिने, तलतिर उभिने, त्यहाँ उभिने, तलतिर।
डराउँछन्।
प्रहलादजीलाई सोधे, तपाईँले हामीले एउटै गुरुसँग पढेका हौँ, फेरि तपाईँलाई यो कहाँबाट ज्ञान आयो? हामीलाई जो ज्ञान छैन। प्रहलादजीसँग सोधे, प्रहलादजीले भन्नुभयो, हे बालक हो, मलाई त ध्यान दिएर सुन्नुहोला, मलाई त म आमाको गर्भमा रहँदा नै भगवान महामुनि नारदले जतिखेर मेरो पिता तपस्या गर्न जानुभएको थियो, इन्द्रले हरण गरेर मेरी आमालाई लाँदै हुनुहुन्थ्यो, त्यो समयमा म आमाको गर्भमा थिएँ। आमालाई नारदजीले छुटाएर इन्द्रको हातबाट लिएर गएर आफ्नो आश्रममा राख्नुभयो र मलाई लक्षित गरेर उहाँले दिव्य उपदेश गर्नुभयो। त्यही नारदजीले गर्भमा म छँदा गरेको उपदेशले गर्दा म सबै ज्ञानले सम्पन्न छु। त्यो भएर मैले जानेको बाबु हो, हामी जस्तै बाल्यावस्थादेखि नै भगवानको भजन गर्नुपर्छ, मैले यही जानेको छु। त्यो भएको हुनाले आऊ तिमी हामी सबै मिलेर भजन गरौँ।
आज समय छैन।
उठेर
श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण।
सबैले भजन गरौँ। पुलिसजीले भजन गरौँ।
नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण भजमन नारायण
ए सेवक, यो नारायण नारायण कहाँबाट आवाज आउँदैछ?
नारायण श्रीमन नारायण
जाऊ गराउनु।
ए सेवक जाऊ, यो गुरुकुलतिरबाट आवाज आउँदैछ, जाऊ। यो कहाँबाट आवाज आउँदैछ, यसलाई बन्द गराएर आऊ।
नारायण श्रीमन नारायण नारायण नारायण
सेवकहरू गए, गएर बन्द गराउन छोएका थिए, उनीहरू पनि नाच्न थाले।
श्रीमन नारायण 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 भजमन नारायण।
नाच्ने नाच्ने भजन नाच्न थाले, उनीहरू पनि नाच्न थाले। भजनको यस्तो चमत्कार भयो, प्रहलादजीलाई छुने बित्तिकै उनीहरू पनि नाच्न थाले।
नाच्न थाले। अब अर्को सेवकलाई हिरण्यकश्यपुले पठाए, अर्को पनि गएर नाच्न थाल्यो। ओम नमो भगवते
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय नन्दनन्दनाय, वासुदेवाय नन्दनन्दनाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज नन्दनन्दनाय, वासुदेवाय भज नन्दनन्दनाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
यसरी यहाँ दिव्य नाम संकीर्तन गुरुकुलमा चलिरहेको छ। प्रहलादजीका साथमा सबै नाचिरहेका छन्। आज महाराजको दरबारमा महामाङ्गलिक कार्य पनि भइरहेको छ। महाराजले आदेश दिनुभयो, हे रानी हो, आज म तिमीहरूको नृत्यलाई हेर्न चाहन्छु। तिमीहरूमध्ये कसले राम्रो नाच्दो रहेछ म हेर्न चाहन्छु। महाराजले आफ्ना रानीहरूमा प्रतिस्पर्धा गराए। एउटा नाच्ने भजन, दिव्य भजन, चुट्के भजन, लाइट भजन। जसले राम्रो नाच्छ त्यसलाई यो माला, मेरो माला कृपा प्रसाद प्राप्त हुनेछ।
झलझली आँखामा, झलझली आँखामा,
रानीहरूले नाच्नको लागि अगाडि गए।
सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। सक्दिन बिर्सन, आउन कृष्ण देऊ न दर्शन। झलझली आँखामा, झलझली आँखामा, तिम्रो छवि बस्छ कृष्ण, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। श्री राधे।
फराक फराक से, फराक फराक नाच बुझे, फराक फराक होता रस्तो से।
अलि ओतिर परतिर भएर नाच्नु।
फराक फराक से नाच, फराक से।
अलि फराक फराकमा नाच।
काली काली रूप तिम्रो मोहनी लगाउने, गोरी गोरी राधिकालाई मोहनी लगाउने। काली काली रूप तिम्रो मोहनी लगाउने, गोरी गोरी राधिकालाई मोहनी लगाउने। ए कृष्ण आइदेऊ, मुरली बजाइदेऊ, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। झलझली आँखामा, झलझली आँखामा, तिम्रो छवि बस्छ कृष्ण, सक्दिन म बिर्सन, आउन कृष्ण देऊ न दर्शन। आउन कृष्ण देऊ न दर्शन।
हे रानी हो, तिमीहरूको मैले नृत्य हेरेँ। अब तिमीहरू चारवटीमा चारै ओरीले बराबर नाचेका छौ। त्यो भएर चारैजनालाई मैले प्रसाद दिएँ। ओम नमो भगवते
वासुदेवाय, ओम नमो भगवते
वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय, वासुदेवाय।
यो आवाज सुनेर हिरण्यकश्यप उठे।
ओम नमो भगवते वासुदेवाय।
हिरण्यकश्यप उठे।
वासुदेवाय। ओम नमो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
यो आवाजलाई सुनेर यो आवाज कहाँबाट आएको म हेर्नु पर्यो भनेर
यही ज्ञान सिकाए प्रभुले ज्ञान सिकाए, ज्ञान सिकाए बाबा, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय।
अरे, यो आवाज कहाँबाट आउँदैछ?
भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
एकाएक शान्त भयो। तिमीहरूले यो के गर्दैछौ, हँ?
मेरो शत्रुको नाममा नाचिरहेका छौ। हे द्वारपाल हो, तिमीहरू मेरा सेवक भएर नाचेका छौ, तिमीहरू ब्राह्मणहरू नाचेका छौ। आज म तिमीहरू कसैलाई छोड्दिनँ। हे दुष्ट, तैँले यो सबैलाई सिकाएको होइनस्? तँलाई आज म नमारी छोड्दिनँ। माताहरू एक आपसमा प्रणाम गरेर महाराजसँग भनिरहेका छन्, महाराज यो हाम्रो कान्छो छोरो, यसलाई छोडिदिनुहोस् महाराज, छोडिदिनुहोस्। हे रानी हो, आज म छोड्नेवाला छुइनँ, तिमीहरू जाऊ, पर पर भाग। आज तिमीहरूको बिन्तीलाई म मान्नेवाला छुइनँ। यो दुष्टलाई आज म नमारी छोड्दिनँ। हे दुष्ट, भन, तेरो मभन्दा ठुलो ईश्वर कहाँ छ? यो त्रिलोकीको ईश्वर म, देवताहरू मसँग डराउँछन्, यो गिधनिया वासीहरू मसँग डराउँछन्, हे थरथर थरथर कामिरहेका छन्। यस्तो जाडाले कामेर हेर, सबै हो, हेर त, सबैको आँखामा डर छलछल देखिरहेको छ। त मदेखि किन डराउँदैनस्? त मदेखि किन डराउँदैनस्? घाँटीमा च्यापेर माथि उठाएर ल्याए, तँलाई म आज मार्दिनेछु। प्रहलादजीले हात जोडेर भन्नु, पिताजी, प्रहलादजीले हात जोडेर भन्नु, पिताजी हजुरको जय होस्। पिताजी हजुरले जो बलको कुरा गर्नुहुन्छ, हजुर त के, हजुरलाई जसले बलको वरदान दियो नि, त्यो बलवान पनि जसको वशमा रहन्छ भगवान नारायण हरि भनेको त्यो वस्तु हो। त्यो भएर हजुरले म बलवान छु भनेर भन्नु नभन्नुहोस्, मार्ने र बचाउने सबै ऊ हो। ए दुष्ट भन, तेरो त्यो भगवान कहाँ छ? यदि छ भने कहाँ छ बता। हे पिताजी, मेरो गलामा किन यो तलवार बार बार रेट्नुहुन्छ? मेरो भगवान त कहाँ छैन त्यो सोध्नुहोस् न। हे दुष्ट, के तेरो यो खम्बामा पनि भगवान छ त? प्रहलादजीले भन्नु, पिताजी मेरो दृष्टिले हेर्नुहोस्, यो खम्बाबाट पनि भगवान अवश्य प्रकट हुनुहुन्छ। यसो भन्ने बित्तिकै हिरण्यकश्यपुले अत्यन्त क्रोधित भएर तलवारको प्रहार गर्यो खम्बामा, ड्याममा प्रहार गर्यो। प्रहार गर्ने बित्तिकै त्यो खम्बालाई फाडेर भगवान नृसिंह प्रकट हुनुभयो। श्री नृसिंह भगवानको, श्री नृसिंह भगवानको, श्री नृसिंह भगवानको।
जय हो।
अब त हिरण्यकश्यपु डरायो, अरे राम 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 राम। यो त बाबु त यो त ब्रह्माको सृष्टि होइन कि क्या हो? अब त शस्त्र अस्त्र।
मार्छ कि के हो? या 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 ओ आइया आइया मार्छ कि के हो? यता जाँदा पो बचिन्छ कि यताबाट जानु पर्यो। मार्छ कि के हो? मार्छ कि के हो? मलाई लुकाउ लुकाउ। यहाँ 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 पनि भेट्नु आयो, यहाँ पनि। आइया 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 ढाडै भाँच्यो कि क्या? या या या।
अब विशाल युद्ध हुन थाल्यो, द्वन्द्व युद्ध गरिरहेका छन्। भगवानले जसरी बिरालाले मुसालाई खेलाउँछ त्यसै गरी खेलाउँदै हिरण्यकश्यपुलाई बार बार उठाउँदै पट्किँदै गर्नुभयो। अब हिरण्यकश्यपु पनि थाक्यो, अब बाँच्छु भन्ने आश पनि हरायो। भगवानले एकपल्ट उठाएर पछार्नुभयो।
अनि उठाएर बोकेर काखमा राख्नुभयो, लिएर आउनुभयो। घिसार्दै लिएर गएर काखमा राख्नुभयो। काखमा राखेर अट्टहास गर्नुभयो। छाती चिर्नको लागि नङ्ग्रा ढाँस्नुभयो। हिरण्यकश्यपुले म आफ्ना वरदानहरू याद गरो, भगवानले सबैको समाधान बताएर उसको पेटलाई चिर्न थाल्नुभयो। चिर्दै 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 उसका आँतहरू निकाल्न थाल्नुभयो। श्री नृसिंह भगवानको, नृसिंह भगवानको, श्री नृसिंह भगवानको। भित्रबाट आन्द्रा भुँडी सबै निकालिदिनु भयो, आन्द्रा भुँडी सबै निकालिदिनु भयो। मरेर लड्यो। मरेर अब गयो, यसको प्राण सकियो। तर नृसिंहको क्रोध बढेर गइरहेको छ, क्रोध शान्त भएको छ। अट्टहास गर्दै हुनुहुन्छ, हात उठाएर गर्जना गरिरहनु भएको छ। हिरण्यकश्यपु लड्यो, मर्यो, सक्यो, तर पनि उहाँको क्रोध सकिएको छैन। यो देखेर देवताहरूले प्रहलादलाई पठाए। देवीहरूले गएर रुदन गर्न थाले आफ्ना पतिको पासमा गएर। प्रहलादजी भगवान नृसिंह भएको ठाउँमा आउनुहुन्छ। प्रहलादजी भगवान नृसिंह भएको ठाउँमा आउनुहुन्छ। यता रुँदैछन्। अरे भाइ हेर, एउटा हल्ला नगरी सुन है भाइ, मुसो मर्‍यो भने त्यसले कति ठाउँ गनाउँछ? 20 ठाउँ भने एउटा कोठो गनाउँछ होइन? मुसो सुन, मुसो मर्‍यो भने कोठो गनाउँछ। अब एउटा भैँसी मर्‍यो भने पानीमा नभए भने यो गनाएर गिदनिया गाउँमा रहन दिँदैन, यसलाई उठाएर लैजाऊ, लगेर फ्याँक।
सीताराम घाटमा
सीताराम घाट,
सीताराम घाटमा उता।
सीताराम घाट, जो सीताराम मुक्ति घाट बन्दैछ त्यहाँ लगेर त्यो चिसो पानीमा चोबलेर यसलाई प्रवाहित गरेर समाधि बनाऊ।
सीताराम घाट।
आओ आओ भाइहरू, दुई चारजना आएर यसलाई लिएर जाऊ, हात गोडा पक्रेर लिएर जाऊ।
यहाँ दुई चारजना उठाएर लैजाऊ।
चारजना भाइहरू आएर हात गोडा पक्रेर लिएर जाऊ। अरे मरिसक्यो, नडराऊ, लगेर चिसो पानीमा चोबल। श्री राधारमण भगवानको
दाजु, मुर्दार जलाएको छ, उठाएको।
दाजु कार्यकर्ताहरू आएर उठाउँछ।
सीताराम घाटमा लगेर उता जलाइदिनु।
आफ्ना मालिकलाई लिएर जाऊ भाइ,
दुई चारजना यहाँ दाजु यहाँ। सीताराम घाटमा लगिदिनु उता।
लगेर त्यो चिसो पानीमा एकपल्ट चोबेर निकाल्नु।
झल्का फर्का गर्ने। सीताराम।
रानीहरू पनि यहाँबाट गए, रुँदै रुँदै गए। रानीहरू रुँदै रुँदै यता आए, रानीहरू यता आए, सन्डामर्ग सबै गए। प्रहलादजीलाई भगवानले स्नेह गर्नुभयो, आशीर्वाद दिनुभयो र माला लगाएर प्रहलादजीलाई माला लगाएर भगवानले लगाइदिनु भयो। माला लगाएर यता बसाएर राज तिलक गरिदिनु भयो। राजगद्दीमा बसाएर असुरहरूको राजा घोषित गरिदिनु भयो। श्री नृसिंह भगवानको, प्रहलादजी भगवानको। र भगवान रानीहरू प्रहलादजीको चारैतिर उभिए। भगवान यहाँ आउनुभयो, आरती भयो। प्रहलादजीको चारैतिर रानीहरू, भगवान यहाँ विराजमान हुनुहुन्छ। यसैको साथमा आरती, आरतीको साथमा कार्यक्रमले विश्राम लिन्छ। भोलिको कार्यक्रममा हजुरहरू सबै सम्मिलित हुनुहोला। भोलि दण्डोत्सवको कार्यक्रम, विशेष कार्यक्रम छ दिउँसो, बहुत भव्य कार्यक्रम हुन्छ। हजुरहरू सबै आउनुहोला अझै धेरै सङ्ख्यामा। हजुरहरूले दही बेसारहरू लिएर, माङ्गलिक द्रव्यहरू लिएर आउनुहोला।
भव्यसँगले उत्सव मनाइनेछ।
कालुखेना भगवान श्री कृष्ण के जन्मोत्सव में संपूर्ण भक्त सबके 11 बजे से उपस्थिति होय कहिके आशा निमन्त्रणा करछुन्। आर दर्शन के कालुखेना दूध, दही, फल, फूल भगवान कृष्ण के भोग लगावले।